समूहलाई हामी यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ र
नमस्कार साथीहरू सबैजनालाई।
सर्वोत्कृष्ट
गण्डकी प्रदेश स्तरीय पर्यटन कृषि तथा औद्योगिक व्यापार मेला आठौँ बागलुङ महोत्सव 2082 को सेमिफाइनल तर्फको भलिबल म्याच गलकोट नगरपालिका र कुस्मा नगरपालिका बीच सञ्चालन भइरहेको छ।
झाँकी प्रदर्शन गर्ने समूह रहेको छ न्यू एभरेस्ट एकाडेमी, शान्ति ब्रह्मकुमारी विश्वविद्यालय,
अहिलेसम्मको नतिजामा गलकोट नगरपालिकाले 2 सेट र कुस्मा नगरपालिकाले 1 सेट जित्न सफल भएका छन् भने यो चौथो सेट हेरौँ को विजय बन्न सफल हुन्छ।
नेमा मिसा तफु। यहाँहरू तयारी अवस्थामा बसिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी उत्कृष्ट झाँकी प्रदर्शन गर्नुहुने थकाली समाज बागलुङ, मगर सङ्घ बल्लाचौर बागलुङ, शाक्य कल्याण समाज बागलुङ, त्यस्तै गरी कर्बाकेली पुन मगर समाज बागलुङ, मुस्लिम सङ्घ बागलुङ, त्यस्तै गरी एमआरएन भजन समूह बागलुङका साथीहरूलाई यहाँहरू तयारी अवस्थामा आफ्नो पुरस्कार ग्रहणको लागि रहिदिनु हुन अनुरोध गर्दछु। र अब हामी यही पुरस्कार वितरणको कार्यक्रमलाई जोड्न चाहन्छौँ। त्यस लगतै लोक तथा दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्नेछौँ।
3 बराबर भएको छ नम्बर।
त्यसैले सगुन होटेल बागलुङ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीका कलाकार साथीहरू तयारी अवस्थामा बसिदिनका लागि म अनुरोध गर्दछु। र अब म एमआरएन भजन समूह बागलुङका सहभागी झाँकी तथा र्यालीमा उत्कृष्ट स्थान हासिल गर्न सफल एमआरआर भजन समूह बागलुङका समूहलाई पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु।
4-3 भएको छ नम्बर। 4 बराबर।
4 बराबर अङ्क।
त्यसै गरी मुस्लिम सङ्घ बागलुङ, कर्बाकेली पुन मगर समाज बागलुङ, शाक्य कल्याण समाज बागलुङ र मगर सङ्घ उपलाचर बागलुङ, थकाली समाज बागलुङ, यहाँहरूलाई बागलुङ महोत्सव 2082 को पहिलो दिनमा र्याली तथा झाँकी मूल्याङ्कन समितिले यहाँहरूलाई पुरस्कृत गर्न गइरहेको छ। त्यसैले यहाँहरू आफ्नो पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। एमआरआर भजन समूह बागलुङ, मुस्लिम सङ्घ बागलुङ, कर्बाकेली पुन मगर समाज, शाक्य कल्याण समाज, मगर सङ्घ उपल्लाचौर बागलुङ र थकाली समाज बागलुङ, यहाँहरू उत्कृष्ट र्याली तथा झाँकीको पुरस्कार विजेता पनि हुनुहुन्छ।
5-4 भएको छ नम्बर। गलकोट नगरपालिका 5, कुस्मा नगरपालिका 4।
यहाँहरूलाई यो पुरस्कार ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। र क्षेत्री समाज बागलुङले रत्यौली प्रस्तुतको लागि पाल्नु भएको छ।
5 बराबर भएको छ नम्बर।
यहाँहरूलाई हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ र यहाँहरूको रतौली हामी एकैछिन पछाडि प्रस्तुत गर्ने कुरा जानकारी गराउँदै यहाँहरूलाई तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्दछौँ।
6-5 हुन पुगेको छ नम्बर। गलकोट नगरपालिका 6, कुस्मा नगरपालिका 5।
अङ्क गलकोट नगरपालिकालाई 6-5 रहेको छ अङ्क गलकोट 6, कुस्मा
र ओम शान्ति ब्रह्मकुमारी विश्वविद्यालय सर्वोत्कृष्ट र्याली तथा झाँकीको विजेता हुनुहुन्छ। यहाँहरू यहाँ नजिकै हुनुहुन्छ। यहाँहरूलाई पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु र आजका प्रमुख अतिथि र बागलुङ महोत्सव 2082 का मूल संयोजकज्यू र केन्द्रीय सदस्यज्यूहरूलाई पुरस्कार वितरणमा सहभागी भइदिनको लागि अनुरोध गर्दछु।
7-5 भएको छ नम्बर। गलकोट नगरपालिका 7, कुस्मा नगरपालिका 5।
कुस्मा नगरपालिकाको पक्षमा अङ्क 6-7।
यो पुरस्कार वितरणका प्रमुख अतिथि ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विकज्यू हुनुहुन्छ र
8-6 भएको छ नम्बर।
उक्त र्याली
गलकोटको पक्षमा अङ्क।
प्रतियोगिता र्याली सहभागी साथीहरूले हामी यो सम्मान गर्न गइरहेका छौँ। नगद र प्रमाणपत्रद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ र मैले बोलाइरहेको छु र्यालीमा सहभागी भई उत्कृष्ट स्थान हासिल गर्न सफल एमआरआर भजन समूह, मुस्लिम सङ्घ बागलुङ, कर्बाकेली पुन मगर समाज, शाक्य कल्याण समाज, मगर समाज बल्लाचौर र थकाली समाज बागलुङ, यहाँहरू आफ्नो पुरस्कार ग्रहणको लागि आमन्त्रण गर्दछु।
7-8 हुन पुगेको छ नम्बर। 8 बराबर भएको छ नम्बर।
र यति बेला हामी ओम शान्ति ब्रह्मकुमारी विश्वविद्यालय सर्वोत्कृष्ट र्याली तथा झाँकीको पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
र न्यू एभरेस्ट एकाडेमी बागलुङका प्रिन्सिपलज्यूलाई म सर्वोत्कृष्ट र्याली तथा झाँकीको पुरस्कार ग्रहणका लागि आमन्त्रण गर्दछु।
उत्कृष्ट प्ले सँगसँगै एक अङ्क थप्न सफल गलकोट नगरपालिका।
गलकोटको पक्षमा अङ्क 9-8, गलकोट 9, कुस्मा 8।
9-8।
न्यू एभरेस्ट एकाडेमी बागलुङका प्रिन्सिपल यति बेला ओम शान्ति ब्रह्मकुमारी विश्वविद्यालयका प्रमुखज्यूले सर्वोत्कृष्ट पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ र यस पछाडि न्यू एभरेस्ट एकाडेमीका प्रिन्सिपलज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी नेमा मिसा दबु,
10-8 हुन पुगेको छ।
नेवा मिसा दबुका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि म पुरस्कार ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु।
गलकोट नगरपालिका 10, कुस्मा नगरपालिका 8।
11-8, टेक्निकल टाइम आउट लिएको।
नेमा मिसा दबुका अध्यक्ष एवं प्रतिनिधिज्यू कृपया पुरस्कार ग्रहणका लागि अनुरोध गर्दछु। नेवा मिसा दबु बागलुङ। त्यसै गरी थकाली समाज बागलुङ, थकाली समाज बागलुङका प्रमुख एवं प्रतिनिधिज्यूलाई उत्कृष्ट पुरस्कार ग्रहणको लागि आमन्त्रण गर्दछु। त्यसै गरी मगर सङ्घ बलाचर बागलुङ, शाक्य कल्याण समाज, कर्माकेली पुन मगर समाज, मुस्लिम सङ्घ बागलुङ, एमआरआर भजन समूह बागलुङ, यहाँहरू क्रमैसँग आफ्नो पुरस्कार ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछौँ।
कुस्माको पक्षमा अङ्क 9-11। गलकोटलाई अङ्क 12-9।
बागलुङ महोत्सवको पहिलो दिनमा सञ्चालन गरिएको र्याली तथा झाँकीको जुन प्रदर्शनमा सर्वोत्कृष्ट र उत्कृष्ट स्थान हासिल गर्नुहुने सङ्घ संस्थाहरूलाई हामी पुरस्कार वितरण र सम्मान कार्यक्रमलाई जोडिरहेका छौँ र यो लगतै हामी लोक तथा दोहोरी गीत प्रतियोगिता सञ्चालन गर्ने तयारी गरिरहेका छौँ।
13-9 हुन पुगेको छ नम्बर। गलकोट नगरपालिका 13, कुस्मा नगरपालिका 9।
त्यसैले लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्की र सगुन होटलका कलाकार साथीहरू एकदमै तयारी अवस्थामा म स्टेजमा आमन्त्रण गर्दछु।
उत्कृष्ट सँगसँगै आफ्नो खातामा एक अङ्क थप्न सफल कुस्मा नगरपालिका। नम्बरको स्थिति 10-13,
सगुन होटल बागलुङ र लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीका कलाकार साथीहरू यहाँहरू आफ्नो प्रतिस्पर्धाका लागि म स्टेजमा आमन्त्रण गर्दछु। कृपया आएर आसन ग्रहण गरिदिनु होला।
11-13,
मेडिकल टिम सहयोग गरिदिनु होला।
यो सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूले भलिबल प्रतियोगिताको यो सेमिफाइनल, अन्तिम सेमिफाइनल हेरिरहनु भएको छ। गलकोट नगरपालिका र कुस्मा नगरपालिकाको बिचमा यो प्रतिस्पर्धा चलिरहेको छ र यो लगतै आजको लागि भलिबलका खेलहरू समापन हुनेछन् भने भोलि बिहान हामी भलिबलको
14-11 भएको छ नम्बर। गलकोट नगरपालिका 14, कुस्मा नगरपालिका 11।
तेस्रो स्थान र लगतै भोलि भलिबलको फाइनल खेल सञ्चालन हुने कुरा जानकारी गराउँदछौँ। मनोज श्रेष्ठज्यू, र्याली तथा झाँकी मूल्याङ्कन समितिका सदस्य मनोज श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
15-11,
त्यस्तै गरी राजेन्द्र आचार्यज्यूलाई पनि मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु र दिलकुमारी पुनज्यूलाई पनि म मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। दिलकुमारी पुन, राजेन्द्र आचार्यज्यूले मायाको चिन्ह ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु र यस पछाडि दिल कुमारी पुनज्यूलाई मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
12-15 भएको छ नम्बर। कुस्मा नगरपालिका 12, गलकोट नगरपालिका 15।
अङ्क 12-15।
र हामी र्याली तथा झाँकी प्रदर्शनमा
16-12 हुन पुगेको छ नम्बर।
सहभागी भई उत्कृष्ट स्थान हासिल गर्नुहुने जुन सङ्घ संस्थाहरू आउने क्रम रहेको जानकारी प्राप्त भएको छ र उहाँहरू आइसके पछाडि हामी उहाँहरूलाई पुनः सम्मान गर्ने र पुरस्कार वितरण गर्ने कार्यक्रममा जोड्नेछौँ।
गलकोट 16, कुस्मा 12।
र सम्पूर्ण यो पुरस्कार वितरण कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय टिकाबहादुर थापा सुरोज र प्रमुख अतिथि ताराखोला गाउँपालिकाका अध्यक्ष धनबहादुर विक लगायत संस्थाका केन्द्रीय सदस्य र
सर्भिसमा गलकोट। उत्कृष्ट प्रहार गर्दै आफ्नो खातामा एक नम्बर थप्न सफल गलकोट। नम्बरको स्थिति 17-12।
अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब पनि हामी लोक तथा दोहोरी गीत प्रतियोगिताको यो अन्तिम सेमिफाइनलतर्फ लाग्दैछौँ। र यो स्टेजको दायाँपट्टि भाले सुने प्रतियोगिताको तयारी भइरहेको छ। यहाँहरू भाले सुने प्रतियोगितामा प्रतिस्पर्धा गर्न चाहनुहुन्छ, सहभागी हुन चाहनुहुन्छ भने कृपया सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल है त 18-12 हुन पुगेको छ नम्बर। गलकोट 18, कुस्मा 12।
अङ्क 18-12। गलकोट नगरपालिकाको पक्षमा अङ्क गएको छ 18-12।
लोक तथा दोहोरी गीत प्रतियोगिताको यो अन्तिम सेमिफाइनलका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीका पुरुष कलाकार साथी र सगुन होटल बागलुङका महिला कलाकार साथीहरूले पहिलो दोहोरी प्रतिस्पर्धा सुरुवात गर्न लागिरहनु भएको छ र यहाँहरूले आफ्नो भाका पनि छनौट गरिसक्नु भएको छ।
13-18, कुस्मा 13, गलकोट 18।
यहाँहरूले आफ्नो परिचयसँगै अबको दोहोरी सुरुवात गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र यहाँहरूले आफ्नो परिचय दिइदिनको लागि म अनुरोध गर्दछु।
14-18, कुस्माको 14, गलकोटको 18।
यहाँहरू आफ्नो परिचय दिनको लागि म अनुरोध गर्दछु।
नमस्कार, म निल चापागाई, प्रतिष्ठान कास्कीबाट।
नमस्कार, म सङ्गिना मगर, सगुन होटल बागलुङबाट।
अङ्क गलकोटको पक्षमा
नमस्कार, म अर्चना चापागाई, प्रतिष्ठान
ल है त 19-14 भएको छ नम्बर।
14।
कास्कीबाट।
नमस्कार, म दिलीप थापा मगर, सगुन होटल बागलुङबाट।
गलकोट नगरपालिका 19, कुस्मा नगरपालिका 14।
धेरै धेरै धन्यवाद। कलाकार साथीहरूको परिचय भइसकेको छ। अब पनि हामी दोहोरी प्रतिस्पर्धा सुरुवात गर्न लागिरहेका छौँ र दुवै समूहलाई फाइनलका प्रवेशका लागि हार्दिक शुभकामना व्यक्त गर्दै दोहोरी प्रतियोगिता सुरुवात गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट ब्लकसँगै आफ्नो खातामा एक नम्बर थप्न सफल गलकोट नगरपालिका। नम्बरको स्थिति 20-14।
धन्यवाद।
20-14, गलकोटको 20, कुस्माको 14।
हेलो हेलो
सर्भिस बल आउट हुन पुग्यो, जसको फाइदा कुस्मा नगरपालिकालाई। नम्बरको स्थिति 15-20।
hello hello hello
service बल जालीमा लाग्न पुग्यो, जसको फाइदा गलकोटलाई।
21-15, गलकोटको 21, कुस्मा 15।
नम्बर रहेको छ 21-15।
hello hello भगवान्जी, बाँसुरी मोनिटरमा
22-15, गलकोट नगरपालिकाको 22, कुस्मा नगरपालिका 15।
22-15 हुन पुगेको छ नम्बर। सर्भिसमा गलकोट नगरपालिका, जर्सी नम्बर 4।
16-22 भएको छ अङ्क। कुस्मा नगरपालिकाको खातामा अङ्क।
जाली टच हुन पुग्यो, जसको फाइदा गलकोट नगरपालिकालाई।
23-16, गलकोट नगरपालिकाको 23, कुस्माको 16।
नम्बरको स्थिति 23-16, गलकोट नगरपालिका 23, कुस्मा नगरपालिका 16। उत्कृष्ट प्लेसिङसँगै आफ्नो खातामा एक नम्बर थप्न सफल कुस्मा नगरपालिका। नम्बरको स्थिति 17-23।
नै मन लागेर बोली, लागेर बोली, फोनै गरे के गर्दैछौ भोलि, मन परेको
17को विरुद्ध 25 अङ्कले गलकोट नगरपालिका खेल जित्दै फाइनलमा प्रवेश गरेको छ।
तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। लागेर बोली, लागेर बोली, फोनै गरे के गर्दैछौ होली, मन परेको फुल खसेको। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। लागेर बोली, लागेर बोली, फोनै गरे के गर्दैछौ होली,